नमस्कार, इमेज संवादमा स्वागत छ। म नवीना निरौला। आज हामीले कार्यक्रममा भर्खरै मात्र सम्पन्न भएको निर्वाचनको विषयमा केन्द्रित रहेर छलफल गर्ने जमर्को गरेका छौँ। सुशीला कार्की नेतृत्वको सरकारले सफलतापूर्वक निर्वाचन सम्पन्न गरेको छ। यसबाट नयाँ शक्तिका रूपमा रहेको रासोपा सरकारमा आएको छ। अब उसको नेतृत्वमा सरकार बन्दैछ र यो सरकारले आगामी दिनमा कसरी काम गर्ला भन्ने विषयमा सर्वत्र चासो पनि छ। मुलुकमा व्याप्त भ्रष्टाचारको विरुद्ध र सुशासनको पक्ष लिएर व्यापक रूपमा भदौ 23 र 24 मा आन्दोलन भयो। यो आन्दोलनले नयाँ शक्तिलाई स्थान दिएको छ। वास्तवमा भनौँ, त्यो आन्दोलनपछि चुनावको मिति घोषणा गरियो र चुनाव सम्पन्न भएको छ सफलतापूर्वक। र चुनावपछि आएको अबको सरकार कसरी अगाडि बढ्ला भन्ने व्यापक रूपमा चासो छ। आज हामी यसै विषयमा केन्द्रित रहेर छलफल गर्दैछौँ। हामीसँग हुनुहुन्छ पूर्व अर्थमन्त्री शङ्कर कोइराला। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, स्वागत छ।
हजुर, हार्दिक अभिवादन आदरणीय दर्शक महानुभावहरू।
सन्चै हुनुहुन्छ सर?
म ठिकै छु।
भर्खरै मात्र मुलुकमा निर्वाचन सम्पन्न भएको छ। यसबाट नयाँ शक्तिको रूपमा रासोपा उदाएको छ। अब सायद चैतको दोस्रो सातामा सरकार बन्छ भन्ने तयारी पनि गरिरहेको छ। यो कुरालाई यहाँले कसरी लिनुभएको छ? नयाँ शक्तिको आगमन र पुराना राजनीतिक दलहरूको एक खालको विसर्जनै भनौँ न, एक किसिमले त साइडै लागे जस्तो स्थितिमा पुगेका छन् नि उनीहरू। सर्वप्रथम त यसलाई कसरी विश्लेषण गर्नुहुन्छ?
मलाई त एकदम खुसी लागेको छ कि अब हामीले जुन संविधान निर्माण गरेका थियौँ एक दशक अगाडि 2072 सालमा, त्यसले चाहिँ जुन किसिमको शासन व्यवस्था परिकल्पना गरेको थियो त्यो शासन व्यवस्था र निर्वाचन प्रणाली र संविधान चाहिँ ठिक रहेछ। अनि त्यसमा त्यो सत्तामा बस्ने शासक वर्ग चाहिँ अलिकति बेठिक रहेछन्। त्यो सन्देश दिएर यो नयाँ शक्ति चाहिँ उदाएको छ। त्यो पनि एउटा चाहिँ प्रचण्ड बहुमतका साथ 2/3 करिब करिब होइन ल्याउने अवस्थामा छ। त्यसले धेरै समयपछि हामीले चाहिँ एउटा स्थायी प्रकृतिको, स्थिर प्रकृतिको 500 वर्षसँग ढुक्कसँग चल्ने त्यो सरकार पाउँदैछौँ। त्यसले गर्दा चाहिँ अलिकति आशाको सञ्चार भएको छ, आशाको सञ्चार भएको छ जस्तो मलाई लाग्दछ।
हजुर,
मैले चाहिँ एकदम सकारात्मक हिसाबले यसलाई चाहिँ लिएको छु।
जुन रूपमा अहिले रासोपा व्यापक रूपमा मत लिएर सरकारमा आयो नि, जाँदैछ भनौँ, रासोपाको नेतृत्वमा सरकार बन्दैछ।
हजुर हजुर
अहिलेसम्मको स्थिति हेर्दाखेरि त दुई तिहाई त के कसो हो, बहुमत त पुगिसकेको अवस्था छ।
हजुर
अब यसले चाहिँ यो पार्टीले आफूलाई स्थायी शक्तिका रूपमा चाहिँ कतिको स्थापित गर्न सक्ला भन्ने खालका आकलनहरू पनि गरिन्छ क्या।
हजुर
हुन त अहिले नै मूल्याङ्कन गर्न सही समय त नहोला, तर कस्तो विश्लेषण गर्न सकिन्छ?
हजुर। अब कस्तो भन्दाखेरि अब छोटो समयमा एउटा सङ्गठित शक्तिको रूपमा आएर जनताबाट अनुमोदित त भयो नि त। अब यो भनौँ न त्यो भएको हुनाले अब र उसले चाहिँ अब काम गर्ने अवसर पनि पाएको छ। कुनै बहानाबाजीहरू उसले चाहिँ गर्न पाउने त्यो सुविधा उसलाई छैन। कामैबाट उसले चाहिँ आफ्नो उपस्थिति जनाउनु पर्ने त्यो अवस्था भएको हुनाले र उसले चाहिँ जुन एउटा बाचा पत्र भनेर चाहिँ प्रतिबद्धता पत्र पनि ल्याएको छ, चुनावी घोषणा पत्र, त्यसलाई चाहिँ उसले चाहिँ हुबहु लागू गर्दै अगाडि गयो भने जनताले हामीले त काम खोजेको यहाँ होइन, सुशासन खोजेको, सेवा प्रवाह खोजेको, अरू धेरै उद्देश्य धेरै चाहिँ महत्त्वाकांक्षा पनि छैन हामी जनताको। त्यसले गर्दा त्यतातिर केन्द्रित भयो भने मूलत मुलुकको आर्थिक समृद्धिको विकासको एजेन्डामा उहाँहरू केन्द्रित हुन सक्नु हो भने आफूलाई 5 वर्षमा एकदम राम्रो स्थापित गर्न सक्नुहुन्छ जस्तो मलाई लाग्दछ।
फेरि सर, जस्तो पुराना राजनीतिक दलहरूले काम गर्दैनन्, जनताका आधारभूत कुराहरूमा पनि उनीहरूले ध्यान दिन सकेनन् र आज जुन रूपमा रासोपा अगाडि आयो त्यो चाहिँ एक खालको जनताको आवेगात्मक चाहिँ स्थिति मात्र हो यो भन्ने खालका एक वर्गले पनि विश्लेषण गर्छन् क्या।
हजुर,
त्यो आवेग मात्र हो र अहिलेको अवस्थालाई त्यसरी बुझ्न मिल्छ?
त्यो पनि मिसिएको छ, त्यो मात्रै होइन, त्यो पनि एउटा फ्याक्टर चाहिँ हो जस्तो मलाई लाग्दछ कि पुराना दलहरूको होइन बाट काम गराइबाट उत्पन्न निराशा र भविष्यप्रतिको आशा भनौँ न, त्यो दुइटैको एउटा चाहिँ सम्मिश्रण चाहिँ यो हो मेरो आफ्नो विश्लेषणमा।
उसलाई त त्यसो भए त यो विश्वास जोगाइराख्न त निकै चाहिँ सङ्घर्ष गर्नु पर्ला यो पार्टीलाई त।
पर्छ, कामै गरेर देख्नुपर्छ, डेलिभरी नै दिनुपर्ने हुन्छ। उसले चाहिँ मुलुकको चाहिँ आर्थिक होइन समृद्धिका अब चाहिँ सूचकहरू छन्, त्यसलाई चाहिँ उसले सकारात्मक हिसाबले माथि पुर्याउनै पर्छ, अनि मात्रै सही मूल्याङ्कन हुन्छ।
अब चाहिँ कसरी काम सुरु गर्नु पर्ला त? जस्तो हजुर त पूर्व प्रशासक पनि, पूर्व अर्थमन्त्री पनि, देशलाई चाहिँ एकदमै राम्रोसँग चिन्नु भएको व्यक्ति।
हजुर हजुर
हाम्रो त कर्मचारी संरचनादेखि लिएर कतिपय नीति नियम कानुनहरू पनि काम गर्न त त्यति सहज त छैनन्।
हजुर,
अब अहिलेको स्थिति हेर्ने हो भने त झन् विगतका कर्मचारीहरूलाई एउटा बाध्यता के थियो भने कुनै न कुनै पार्टीमा आबद्ध नभइकन उनीहरूको पनि सहज रूपमा काम गर्न सक्ने वातावरणै थिएन। एक किसिमले भन्ने हो भने त काम अब कति गरे गरेनन् भन्ने त त्यो मूल्याङ्कनको अर्को पाटो होला होइन। कर्मचारी संरचना प्लस नीति नियम कानुनहरूले गर्दाखेरि त्यति सहज त देखिँदैन नि त फेरि अहिलेको सरकारलाई त।
होइन, सहजता चाहिँ छ। अब यो पनि मिलिजुली सरकार भएको भए हुन्थ्यो, दुई तिनवटा दलहरू मिलेर गरेको भएदेखि पहिलेको पूर्वावस्थाहरू दोहोरिन सक्थ्यो। अब एउटा चाहिँ भनौँ न स्थिर सरकार, बलियो सरकार र बहुमतीय सरकार आएको हुनाले कर्मचारी तन्त्रले पनि पूर्ण रूपले सहयोग गर्छ जस्तो मलाई लाग्दछ। उहाँले जुन दृष्टिकोणहरू नीतिहरू ल्याउनुहुन्छ त्यो काम त आखिरमा राजनीतिज्ञकै हो नि त, होइन? सरकारमा पनि सिटिङ गभर्मेन्टको काम हो नीतिहरू ल्याउने, त्यसमा सघाउने काम कर्मचारी यन्त्रको हो। उसले ल्याएको नीति योजना र कार्यक्रमलाई कार्यान्वयन गर्ने जिम्मेवारी चाहिँ कर्मचारी तन्त्रको हो। अब यहाँनिर चाहिँ कर्मचारी तन्त्रलाई हामीले चाहिँ भनौँ न यो नयाँ आएको सरकारले चाहिँ विश्वासमा लिन सक्नु पर्यो।
त्यसो त फेरि विगतमा जति पनि सरकारहरू आए, हजुरले भन्नुभएको जस्तो हामीले भोग्दै आएको देख्दै आएको मिलिजुली सरकारहरू बने, तर विकासको मेन बाधक चाहिँ कर्मचारी तन्त्र पनि हो, ब्युरोक्राट्स पनि हो भनेर त आरोप पनि त मुख्य रूपमा लाग्दै आएको त थियो नि त फेरि होइन।
हजुर, होइन, त्यसको अब यसो छ नि, नीति कार्यक्रम योजनाहरू चाहिँ राजनीतिक दलले ल्याउने हो, त्यसको कार्यान्वयन तन्त्र चाहिँ कर्मचारीले गर्ने भएको हुनाले त्यो नहुँदाखेरि त्यसको दोष त कर्मचारीको भागमा पनि पर्दछ।
उनीहरू आफू उम्किनका लागि दोष लगाए भनेर भन्न सकिन्छ त्यसो भए।
त्यो आरोप प्रत्यारोप त हुन्छ, तर चाहिँ दुवैको सीमाङ्कन छ होइन, दुवैको सीमाहरू छ होइन त्यसमा चाहिँ। तर चाहिँ मूल जिम्मेवारी मेरो चाहिँ, म कर्मचारी पनि भएँ, मैले मन्त्री भएर अब चाहिँ देशमा पनि होइन त्यो अनुभव पनि गरेको हिसाबले चाहिँ दुवैको दोष छ, तर मूल दोष चाहिँ राजनीतिक कर्मीको नै हुन्छ। किनकि यदि सरकारले चाह्यो भने कर्मचारी यन्त्रलाई कसरी चलाउने, कसरी प्रभावकारी बनाउने, त्यसलाई मोटिभेट गर्ने हो कि त्यसलाई दण्ड सजाय गर्ने हो कि कामयाब कसरी बनाउने भने मूल जिम्मेवारी पनि नीति निर्माताकै हुन्छ, सरकारकै हुन्छ। त्यसैले अब चाहिँ बलियो सरकार आएको हुनाले कर्मचारी तन्त्रभित्र आफूले गर्नुपर्ने सुधार पनि कर्मचारीहरूले गर्नु पर्यो र माथिबाट गर्ने सुधार पनि गर्यो भने चाहिँ हात लिन सजिलो हुन्छ। यही सरकार नै हो, यही कर्मचारी यन्त्र नै हो जसले चाहिँ 2048देखि 51सम्म काम गरेर मुलुकको होइन एउटा आर्थिक समृद्धिको गोरेटो त पहिला आएको थियो नि त, त्यसले चलाउन जान्नु पर्यो। यो चाहिँ चलाउनेको नै मुख्य हात हुन्छ जस्तो मलाई लाग्दछ। अब दह्रो सरकार, बलियो सरकार, 5 वर्षीय सरकार आएपछि चाहिँ कर्मचारी यन्त्र पनि स्वयं सञ्चालित हिसाबले अगाडि बढ्छ जस्तो मलाई लाग्दछ। अब त्यसलाई गाली गलोज गरेर द्वन्द्व गरेर चाहिँ त्यो हामीलाई मुलुकले फेरि चाहिँ फाइदा लिन सक्दैन। त्यसले चाहिँ अब सरकारमा बस्ने पार्टीले पनि, सरकारका मान्छेहरूले पनि त्यो कर्मचारी तन्त्रले विश्वासमा लिनुपर्छ भन्ने मेरो चाहिँ भनाइ छ। विश्वासमा लियो भने यसले आफ्नो डेलिभरी दिन सक्दछ, सुधारको खाँचो चाहिँ छ।
हजुर, त्यो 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 लेभलमा चाहिँ हाम्रो कर्मचारीहरू छन् भनेर बुझ्न सकिन्छ त्यसो भए।
सकिन्छ, कर्मचारीहरू योग्य छन्, उनीहरूलाई परिचालन गर्न चाहिँ सक्नुपर्दछ।
किन र विगतका सरकारहरूले सही रूपमा परिचालन गर्न सकेनन् त्यसो भए?
होइन, राजनीतिक स्थिरता भएन, मिलिजुली सरकारहरू भयो, 6 महिने 9 महिने 1 वर्ष सरकारहरू भएको हुनाले त्यो प्रयोगमै हामीले बढी समय बितायौँ। र अर्को चाहिँ के छ, कर्मचारी तन्त्रभित्र पनि चाहिँ राजनीति प्रवेश गरेको छ यहाँले भने जस्तै, त्यसले गर्दा चाहिँ होइन दलगत हिसाबले पनि त्यो कर्मचारीहरू चाहिँ विभक्त पनि भए, आफ्नो पेसागत हकितभन्दा अरू कुराहरू पनि त्यहाँ जोडिए होइन, भातृ सङ्गठनको रूपमा पनि उनीहरूले आफूलाई चाहिँ प्रस्तुत गरे र चाहिँ यो जनसेवाको प्रवाहभन्दा पनि अरू राजनीतिसँग जोडिएको हुनाले केही विसङ्गति विकृतिहरू देखिएका थिए र त्यसको चाहिँ भनौँ न उनीहरू आफूभित्र पनि कमजोरीहरू छन्, तर चाहिँ मूल कुरो अझै पनि म भन्छु कि त्यो चाहिँ सञ्चालकहरूले नै त्यसलाई चाहिँ जिम्मेवारी र नेतृत्व दिएर सुधार गर्नुपर्छ।
अहिलेको समयमा चाहिँ जसरी विशेष गरी अहिले निर्वाचित भएर आएका युवा पुस्ता, विशेष गरी रासोपाबाट निर्वाचित हुने त अधिकांश युवा पुस्ता छन्, उनीहरूले जुन रफ्तारमा काम गर्छौँ, गर्नुपर्छ र हामी काम गर्न सक्छौँ भनिरहेका छन् नि, जुन नेतृत्वले त्यो दृढता व्यक्त गरिरहँदाखेरि सोही रूपमा चाहिँ कर्मचारी तन्त्रबाट काम हुन सक्ने, हामीसँग टेक्निकल रूपमा सपोर्ट पनि चाहियो, त्यही लेभलका अहिलेका युवाहरूले काम गर्न सक्ने गरेको वातावरण पनि चाहियो होइन, त्यही खालको सेवा सुविधा पनि चाहियो, त्यो चाहिँ छ कि छैन त हामी कहाँ त्यसो भए?
हो, हजुर, त्यो चाहिँ निर्माण गर्नुपर्छ। त्यही भएर मैले भने यदि चाहिँ अब सरकारले चाह्यो भने आखिरमा कर्मचारी सम्बन्धी जस्तो भनौँ न, अब चाहिँ संविधान आएको 10 वर्ष भयो, निजामती सङ्घीय निजामती सेवा ऐन त ल्याउन सकेनौँ नि हामीले त होइन। ऐन ल्याउने काम पनि यही सरकारले गर्न सक्छ, यही संसदले गर्न सक्ने भयो। अब त अरू पार्टीको पनि हेर्नु परेन, नीति बनाउन पनि सरकार आफैले सक्ने भयो होइन, कार्यविधि पनि आफै बनाउन सक्ने भयो। त्यसले त्यो सबै सुविधा यो सरकारलाई भएको हुनाले यसलाई सुधार गरेर अगाडि लाने जिम्मेवारी पनि उनीहरूकै हो। जहाँसम्म चाहिँ भनौँ न कर्मचारी यन्त्रको कुरा छ त्यो आफैमा चाहिँ सक्षम छ। अब बिचमा अलिकति विसङ्गति विकृतिहरू आएको छ, त्यो अलिकति अकर्मण्य जस्तो बनेको छ, तर त्यसलाई चाहिँ हामीले डोर्याएर अगाडि लान चाहिँ सक्छौँ र सरकारले ल्याएको नीति कार्यक्रमलाई कार्यान्वयन गर्न सक्ने क्षमता त्यसमा छ। अलिकति थपथाप चाहिँ हामीले गर्नुपर्ने हुन्छ अब।
राजनीति जसरी विकृत भयो मुलुकमा, त्यसै गरी कर्मचारी तन्त्रमा पनि विकृति त छाकै हो होइन?
हजुर, होइन, अब त्यो कर्मचारी तन्त्र पनि त राजनीति चाहिँ मूल तन्त्र भयो, त्यसको हाँगा बिँगा भएको हुनाले त्यसको त्यो स्वाभाविक असर चाहिँ त्यहाँ पनि परेको छ, त्यो म स्वीकार गर्छु।
त्यसको मतलब के भनेदेखि नेतृत्व नै सक्षम भएन अथवा लिडरले नै सक्षम रूपमा लिडरसिप गर्न सकेन भने त्योभन्दा तलका वर्गहरूलाई त खासै अथवा त्योभन्दा तल्लो लेभलहरूलाई त खासै छोएन नि त होइन। मलाई जस्तो अब विकास गर्नुपर्छ अथवा मैले जनताको पक्षमा काम गर्नुपर्छ, म सेवा दिनका लागि बसेको व्यक्ति हो, मैले गर्नुपर्छ भन्ने चाहिँ जब नेतृत्वमा भएन त्यसपछि त्योभन्दा तल्लो तहका निकायहरू चाहिँ त्यति उत्तरदायी भएनन् भन्न खोज्नुभयो त्यसो भए तपाईँ होइन?
हो हो, त्यो पनि हो, त्यो पनि हो। त्यो त नेतृत्वमा अब त्यो मूल जिम्मेवारी त नेतृत्वकै हुन्छ, तर चाहिँ एउटा मूल कुरो चाहिँ भनौँ न वातावरण निर्माण हो, विश्वासको वातावरण निर्माण गर्ने हो, अनि नेतृत्व चाहिँ दिने हो नि त। त्यो नेतृत्व चाहिँ कर्मचारी वर्गको नेतृत्वले पनि गर्नु पर्यो, आन्तरिक सुधारका कुराहरू राजनीतिक नेतृत्वले पनि त्यसलाई चाहिँ चलाउन चाहिँ सही ढङ्गले सक्नु पर्यो। त्यति मात्रै हो मेरो भनाइ।
फेरि नि सर, जस्तो एउटा नेतृत्व, एउटा नेता चाहिँ सक्षम छ, सफल छ, ऊ क्लियर छ, कुनै कुरामा उसमा दाग लागेको छैन भने उसले पनि काम गर्न सक्दैन, किनभने उसले काम लगाउने व्यक्ति पनि त्यही लेभलको हुनुपर्छ, काम गर्न सक्छु र गर्छु भन्ने लेभलको हुनुपर्छ, त्यो will power पनि भएको व्यक्ति हुनुपर्छ।
हजुर,
यदि त्यस्तो भएन भने चाहिँ काम गर्न सक्दैन नेतृत्वले पनि भन्ने गरिन्छ। यो बिचमा यदाकदा राजनैतिक दल र कर्मचारी तन्त्रबीच त्यो खालको चाहिँ अप्ठ्यारो स्थिति पनि देखिएको हो कि हजुरले त्यो खालको महसुस चाहिँ गर्नुभयो कि भएन?
हुन्छ, त्यो त द्वन्द्वहरू त प्रशस्तै हुन्छ। राजनीतिक नेतृत्व र प्रशासनिक नेतृत्वको बिचमा होइन प्रशस्त द्वन्द्वहरू हुन्छन्। त्यो द्वन्द्व म चाहिँ सचिव हुँदा पनि भएको थियो राजनीतिक नेतृत्वसँग। त्यो चाहिँ इस्युमा हुने हो नि त होइन, इस्युमा काम गराएको तौर तरिकामा अथवा अरू चाहिँ कुनै निज स्वार्थवश त्यो हुने कुराहरू हो, त्यो भइ नै राख्छ। तर चाहिँ जब नेतृत्व चाहिँ बलियो छ, त्यसले चाहिँ एउटा भनौँ न यो चाहिँ दूरदृष्टि होइन भिजन लिएर आएको छ, त्यसको मिसन क्लियर छ र त्यसको म्यान्डेट क्लियर छ भने कर्मचारी तन्त्रले सिटिङ गभर्मेन्टलाई जहिले पनि मद्दतै गर्छ। र मलाई विश्वास छ अब योले पनि अब आउने सरकारलाई पूर्ण रूपले अगाडि होइन बढाउनको लागि आफ्नो तहबाट मद्दत गर्छ, त्यो क्षमता छ, परिचालन गर्न चलाउन चाहिँ सक्नुपर्छ।
हजुर, परिचालन गर्न कतिको सहज रूपमा सक्छ भन्ने मेन प्रश्न त यहाँले सुरुदेखि नै गर्दै आउनु भएको छ।
हजुर,
जस्तो अब अहिले रासोपालाई हेर्दाखेरि, उसका सांसदहरूलाई हेर्दाखेरि जति पनि निर्वाचित भएर आउनुभएको छ, विभिन्न क्षेत्रबाट आउनुभएका व्यक्तित्वहरू हुनुहुन्छ कि, कोही चिकित्सक हुनुहुन्छ, कोही व्यापारी पनि हुनुहुन्छ।
हो,
अब यी विभिन्न वर्गका व्यक्तिहरूलाई चाहिँ कसरी समेटेर अगाडि बढ्नु पर्ला, कस्तो रणनीति चाहिँ आवश्यक पर्ला नेतृत्वलाई?
होइन भोलि अब हाम्रो विभिन्न क्षेत्रगत हिसाबले हामीले चाहिँ सुधार गर्नुपर्ने, काम गर्नुपर्ने कुराहरू छ। त्यहाँ यहाँले भने जस्तो अब राप्रपाका जो निर्वाचित होइन युवा रासोपाको होइन चाहिँ युवा सांसदहरू हुनुहुन्छ, उहाँहरू चाहिँ एउटा पेसागत होइन अनुभव प्राप्त धेरै व्यक्तिहरू त्यहाँ गएको हुनाले भोलि चाहिँ हाम्रो नीति निर्माण, कानुन निर्माणमा र राज्य सञ्चालनको बेलामा चाहिँ उहाँहरूले आफ्नो क्षेत्रगत तहबाट चाहिँ योगदान दिन सक्नुहुन्छ जस्तो मलाई लाग्दछ।
रासोपा।
र त्यसको समग्र अब होइन अब पर्याप्त सरकारको कार्य सञ्चालनबाट नै हामीले मूल्याङ्कन गर्ने हो। तर पनि चाहिँ जुन पेसागत अब उहाँहरूको विज्ञता छ त्यसबाट चाहिँ सरकार लाभान्वितै होला जस्तो मलाई लाग्दछ।
सर, हामीले विगत लामो समयदेखि मुलुकमा राजनीतिक कुराहरू गऱ्यौँ, राजनीतिक परिवर्तन त झन् कति हो कति हामीले भोग्नु परेको होइन। अब यो चुनाव हुनुभन्दा अगाडिसम्म पनि विभिन्न व्यवस्थाहरू परिवर्तन भए, जनताको अवस्था चाहिँ खोइ त परिवर्तन भएको भन्ने खालका कुराहरू पनि सुनियो। अब यो नयाँ शक्तिका रूपमा रासोपा आउँदै गर्दाखेरि नि साँच्चीकै जनताका आधारभूत आवश्यकतादेखि लिएर अन्य आवश्यकताहरू जुन हामीले अहिले ससाना कुराहरूका लागि विदेश जानुपर्ने, आधारभूत शिक्षाका लागि पनि विदेशै जानुपर्ने अवस्थाहरू सृजना भएको छ। किनभने कतिपय बाबुआमाले चाहिँ मेरो बच्चाको पढाइका लागि म विदेश जानुपर्ने बाध्यता भयो भन्ने त हामीले सुनेका छौँ, देखिरहेका पनि छौँ।
हो,
यी पक्षहरूमा चाहिँ रासोपा जस्तो पार्टीले कति बुझेको छ होला, यो लेभलमा पुगेर जनताका आवश्यकताहरू पुरा गर्न कति उसले महसुस गरेको छ होला, उसले कसरी काम गर्ला? मेन कुरा त आर्थिक एजेन्डाका कुरा भयो नि त यसमा त होइन।
हजुर हजुर।
आर्थिक एजेन्डामा रासोपामा कति बुझ्ने व्यक्तिहरू छन् होला जस्तो लाग्छ यहाँलाई?
त्यसमा चाहिँ मैले उहाँहरूको यो जुन बाचापत्र भनेर उहाँले घोषणापत्र ल्याउनु भएको थियो त्यो अध्ययन गरेँ होइन सरस्वती। त्यसमा एक नम्बरमा त उहाँले सुशासनको कुरालाई माथि ल्याउनु भएको छ होइन, सदाचार सुशासन एक नम्बरमा छ।
त्यो पूर्वाधार विकासको कुराहरू छ, त्यसपछि मध्यमवर्गको चाहिँ होइन आर्थिक अवस्था चाहिँ माथि लाने भन्ने तेस्रोमा छ, र प्रवासको कुराहरू पनि उहाँले चाहिँ गर्नुभएको छ होइन, विदेशमा बसेको नेपालीहरूको विषयमा पनि उहाँले चाहिँ बोल्नु भएको छ, अनि पूर्वाधार विकासको कुराहरू छ। यो चार पाँचवटा चाहिँ क्षेत्रमा हामी चाहिँ काम गर्छौँ भनेर उहाँले प्रतिबद्धता पत्र ल्याएको हुनाले र अब त्यो दलभित्र चाहिँ यो राम्रो राम्रो अर्थशास्त्रीहरू होइन, अब नामै लिँदाखेरि चाहिँ होइन स्वर्णिम वाग्लेहरू जस्तो अब एउटा विज्ञ अनुभवी र अन्तर्राष्ट्रिय एक्सपोजर पनि भएको व्यक्ति भएको हुनाले आर्थिक समृद्धिको एजेन्डालाई नै उहाँले चाहिँ मूल मन्त्र बनाउनुहुन्छ जस्तो मलाई लाग्दछ। र यो यहाँले उठाएका कुराहरू चाहिँ होइन कतै न कतै सम्बोधन गर्ने गरी उहाँले चाहिँ गृह कार्य गरिरहेको मैले बुझ्दछु। त्यसले आजको भोलि नै अब हाम्रो परिवर्तन गर्न त सकिन्न, तर चाहिँ त्यतातर्फ उहाँले चाहिँ सुरुदेखि नै पाइला चाल्न सक्नुहुन्छ जस्तो मलाई लाग्दछ। र त्यो बुझ्ने र त्यसलाई चाहिँ नेतृत्व लिन सक्ने होइन अर्थशास्त्रीहरू होइन सम्भावित अर्थशास्त्रीहरू चाहिँ त्यहाँ मैले देखिराखेको हुनाले म चाहिँ आशावादी नै छु।
हजुर, अब अहिले त मुलुक खासमा अप्ठ्यारो स्थितिमा छ नि, किनभने आर्थिक रूपमा पनि हामी एकदम कमजोर छौँ। पुँजीगत खर्चको हविगत हेर्नुपर्दा विगत लामो समयदेखि हामीले 50% पनि वार्षिक रूपमा खर्च गर्न सकिरहेका छैनौँ।
हजुर हजुर
यो स्थिति छ। सँगसँगै हामीले खर्चै गर्नलाई पनि विदेशीको मुख ताक्नुपर्ने अवस्था पनि छ।
हजुर।
यो अवस्थाबाट माथि उठ्नका लागि अबका सरकारले, हजुरले भन्नुभयो जस्तो अब बन्ने अर्थमन्त्रीले कस्ता रणनीति बनाउन आवश्यक छ त?
होइन, पहिलो कुरो त अब हाम्रो जुन चाहिँ अब हाम्रो अर्थतन्त्र एउटा सानो साइजको छ नि त होइन, विश्व अर्थतन्त्रमा कुरा गर्दाखेरि चाहिँ अब कुल गार्हस्थ्य उत्पादनको हिसाबले हामी 102 नम्बरमा पर्छौँ होइन, अब पर क्यापिटा इन्कमको हिसाबले जुन प्रति व्यक्ति आयको हिसाबले हामी 166 नम्बरमा पर्छौँ नि त होइन, हामी धेरै पछाडि नै छौँ होइन, तथापि सम्भावना छ। अब भोलि चाहिँ भनौँ न अब सरकारको आम्दानी नै पहिले बढाउनु पर्यो अहिले, किनभने हाम्रो राजस्वको स्रोतहरू चाहिँ एकदम सीमित छ। हामी अहिले 13 खर्ब मात्रै चाहिँ होइन राजस्वबाट उठाउने भनेर भनिराखेका छौँ होइन, त्यो त लक्ष्य हो, भोलि होइन उठाउँदाखेरि त हाम्रो कम उठ्छ।
त्यो त
त्यसपछि त्यो चाहिँ हाम्रो के छ अलिकति हामीले चाहिँ लगानी बढाउनु पर्ने अवस्था छ। लगानी बढाउनु त पुगेन नि त, चालु खर्चमै हामीले उठाएको राजस्व खर्च गरिसकेपछि त थप लगानी चाहियो, त्यसको लागि हामीले विदेशी सहायता ल्याउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ त्यो बाहिरको जुन अब हाम्रो विश्वसनीयता जाँच छ नि त, अब स्थिर सरकार आएको हुनाले एउटै सरकारले एउटै दलले चाहिँ सरकार बनाउने भएकोले अब रासोपाको सरकारप्रति अब विदेशीहरूको हेर्ने दृष्टिकोण, दाताहरूको हेर्ने दृष्टिकोण सकारात्मक हुन जान्छ। भोलि त्यहाँबाट विदेशी सहायता हामीलाई बढ्ला भन्ने त्यो एउटा दोस्रो होइन, हामीले त्यो ध्यान दिनुपर्ने हुन्छ। तेस्रो चाहिँ हामीले चाहिँ यो विदेशी प्रत्यक्ष लगानी होइन, एफडिआई भन्छौँ हामी चाहिँ, विदेशी लगानीलाई हामीले चाहिँ प्रायोरिटी दिनुपर्ने हुन्छ। त्यो लगानी भित्र्याउने कुरातिर, निजी क्षेत्रलाई प्रवर्धन गर्ने कुरातिर, अनि त्यसपछि मात्रै अनि चाहिँ खर्च गर्ने कुराहरू आउँछ। खर्च गर्ने कुरामा चाहिँ जुन हाम्रो चाहिँ अब हामीले अगाडि बढाएको विकास निर्माणका योजनाहरूमा हामीले चाहिँ सही ढङ्गले खर्च गर्न सक्यौँ भने छोटो समयमा नै 1-1.5 वर्षमा नै अलिकति यसको प्रभाव चाहिँ हामीले सकारात्मक हिसाबले देखाउन सक्ने सम्भावना छ।
वैदेशिक लगानी भित्रिन त सर्वप्रथम त आन्तरिक लगानीलाई चाहिँ दह्रो बनाउनु पर्यो, आन्तरिक लगानीकर्ताहरूलाई चाहिँ विश्वासमा लिन सक्नु पर्यो।
अवश्य पनि हो, अवश्य पनि हो,
किनभने विदेशी लगानीकर्ता त सरकारसँग सोधेर भन्दा त्यहाँ लगानी गरेको आन्तरिक लगानीकर्तासँग सोधेर ऊ लगानी गर्न आउला नि त।
सही कुरा, सही कुरा।
अहिलेसम्मको स्थितिमा त हामीले हाम्रो मुलुकभित्रका निजी लगानीकर्तालाई त कहिले पनि विश्वासमा लिन सकेनौँ होइन। लगानी गरेका लगानीकर्ताहरू पनि के कुनै दलमा आबद्ध हुनु पर्यो अथवा कुनै न कुनै रूपमा चाहिँ उहाँहरूले केही अनैतिक कामहरू गरेर अथवा सहज ढङ्गले त उहाँहरूले त काम गर्न त पाउनु भएन। अबको सरकारले चाहिँ निजी क्षेत्र लगायत अन्तर्राष्ट्रिय निकाय जो लगानी गर्न सक्छ, गर्न खोज्छ, उनीहरूलाई चाहिँ कसरी चाहिँ मोटिभेट गर्न सक्छ त?
होइन, अब मुखले बोल्यो भने उनीहरू आउँदैनन् विदेशी लगानीकर्ताहरू होइन, कामले चाहिँ हामीले चाहिँ देखाउने हो। हाम्रो नीतिगत सुधारहरू हामीले गर्नु पर्यो, प्रक्रियागत झमेलाहरू हटाउनु पर्यो र चाहिँ हामीले चाहिँ होइन सरसुविधाहरू दिनु पर्यो नि त। तिमीहरू चिनमा गयो भने तिमीहरूले यति सुविधा पाउँछौ, भारतमा गयो भने यति पाउँछौ, त्योभन्दा बढी हामी दिन्छौँ, त्यो एउटा ग्यारेन्टी उनीहरूले खोज्ने हो, वातावरण खोज्ने हो, त्यो सम्भावना छ। त्यसैले त्यसको लागि हामीले धेरै ठुलो परिश्रम गर्नुपर्ने हुन्छ। बिचमा हामी त्यसमा धेरै पछि परेका छौँ होइन। जस्तो अब चाहिँ यो गत आन्दोलनपछि नै यो विदेशी लगानी चाहिँ घटिरहेको अवस्था छ। स्वदेशी लगानीकर्ताहरू नै निरुत्साहित अवस्था भएको बेलामा विदेशी लगानीकर्ता कसरी आउँछन् भन्नु पनि यहाँहरूले चाहिँ त्यो जायज प्रश्न हो। त्यो चाहिँ सबभन्दा पहिले चाहिँ हामीले जो निजी क्षेत्र मैत्री एउटा वातावरण निर्माणको कुरा नै यो अब आउने सरकारको प्रमुख चुनौतीको रूपमा मैले देखिरहेको छु। जब निजी क्षेत्रलाई, लगानीकर्तालाई, उद्योगी व्यवसायीलाई विश्वासमा लिइँदैन, सम्मान दिइँदैन, तबसम्म चाहिँ त्यो आर्थिक समृद्धिको नारा चाहिँ खालि नारामा मात्रै सीमित रहन्छ। त्यसले यहाँले भनेको कुरा ठिक हो कि पहिले हामीले त्यहाँबाट नै यात्रा सुरु गर्नुपर्छ, त्यसपछि मात्रै अब उनीहरूको त काउन्टर पार्टी यहाँ नभइकन त उनीहरूले लगानी गर्न आउँदैन।
लोकल होइन जो चाहिँ इन्भेस्टर हुन्छ त्यसलाई चाहिँ उसले चाहिँ बुझ्ने हो, सबै इन्फर्मेसन लिने हो। त्यसले गर्दाखेरि स्वदेशीलाई नै पहिलो प्राथमिकतामा राखेर हामीले गर्ने हो र भोलि मलाई लाग्छ विदेशी लगानी आकर्षित गर्नेतर्फ पनि हामी चाहिँ अगाडि बढ्न सक्ने वातावरण चाहिँ आधार सिर्जना भएको छ।
हजुर, जुन रूपमा आजको दिनमा रासोपा चाहिँ प्रमुख दल बनेर मुलुकमा आउँदै गर्दाखेरि, उसले नेतृत्व गर्ने वातावरण बन्दै गर्दाखेरि यो स्थिति पैदा हुनुमा 2082 सालको भदौको 23 र 24 गतेको आन्दोलन नै प्रमुख कारण रह्यो, जुन आन्दोलनले गर्दा यो मध्यावधि रूपमा चुनाव हुन पुग्यो र आजको दिनमा रासोपा अगाडि आउने स्थिति भयो।
हजुर हजुर
तर त्यो आन्दोलन सँगसँगै नि व्यापक रूपमा क्षति पनि भएको छ नि, करिब 80 अर्ब बढीको क्षति भएको चाहिँ प्रतिवेदनहरू सार्वजनिक भइसकेका छन्।
हजुर हजुर।
अबको सरकारले यो क्षति, त्यसपछि हुन त अघि पनि हजुरले भन्नुभयो लगानीकर्तालाई विश्वास, अब चाहिँ यो खालको वातावरण बन्न दिँदैनौँ है हामी मुलुकमा भन्ने खालको विश्वास दिनका लागि, र अब पुनर्निर्माणकै कुराबाट चाहिँ सुरु गरौँ न। पुनर्निर्माण कसरी गर्ने, कसरी अगाडि बढ्ने, कहाँबाट खर्च निकाल्ने, कसरी चाहिँ लगानी गर्न विश्वास दिलाउने त, विशेष गरी आन्तरिक हाम्रा लगानीकर्तालाई नै।
यो चाहिँ अब एकदमै गम्भीर प्रश्न होइन सोध्नुभयो यहाँले चाहिँ। अब त्यसमा छानबिन आयोगले पनि आफ्नो चाहिँ प्रतिवेदन पेस गरेको छ, सायद अब केही कुराहरू गर्ला, त्यतापट्टि म जान चाहन्न। तर पुनर्निर्माणको मुद्दा चाहिँ एउटा चाहिँ मूल मुद्दा हो हाम्रो होइन अर्थतन्त्रमाथि। अब हामी आफैले आफ्नो सम्पदाहरू खरानी बनाएको हुनाले होइन त्यसमा अब विदेशी होइन सहायता हामीले चाहिँ माग्नु पनि हुँदैन, मागे पनि उनीहरूले दिँदैनन्।
ध्वस्त पारेछौँ। हो हो
त्यसले चाहिँ हामीले आन्तरिक स्रोत व्यवस्थापन गरेर नै हामीले यो पुनर्निर्माणको योजनाहरू अगाडि बढाउनु पर्दछ। अब चाहिँ त्यसलाई चाहिँ हामीले अब होइन हाम्रो राजस्वको जुन चाहिँ आकार छ त्यसलाई बढाएर त्यहाँबाट व्यवस्थापन गर्दै जानुपर्दछ जस्तो मलाई लाग्दछ। त्यो पुनर्निर्माणको एजेन्डा चाहिँ अब जुनसुकै सरकार आए पनि त्यो क्रमशः अगाडि बढ्दै जान्छ जस्तो मलाई लाग्दछ। अब त्यसदेखि बाहेक होइन त्यो त एउटा सानो एजेन्डा भयो, तर मूल कुरो चाहिँ मुलुक अब चाहिँ शान्ति र संविधान हुँदै अब भनौँ न यसै चाहिँ एउटा यो संविधान निकास मार्फत होइन मतपत्र मार्फत बलियो सरकार आएको हुनाले अब आर्थिक समृद्धिका एजेन्डालाई अगाडि बढाएर सरकार चाहिँ अगाडि बढ्नुपर्दछ र त्यसमा चाहिँ यो पुनर्निर्माणको एजेन्डा एउटा सानो मात्रै हुन्छ। मुख्य कुरो चाहिँ लगानी अभिवृद्धि होइन, मुलुकको चाहिँ अब आर्थिक आम्दानी बढाउने, रोजगारीको अवसरहरू बढाउने, अब त्यसपछि चाहिँ अरू भनौँ न शिक्षा स्वास्थ्य होइन यस्ता चाहिँ अब सामाजिक सुरक्षाका कुराहरूलाई अगाडि बढाउने र चाहिँ पूर्वाधार निर्माणमा हामीले चाहिँ अलिकति केन्द्रित रहनुपर्ने अवस्था देखिन्छ। त्यसको लागि ठुलो लगानी चाहिन्छ, त्यो लगानी होइन हामीसँग चाहिँ छैन।
हो
त्यसले चाहिँ हामीले कि विदेशी सहायतामा पनि अलिकति चाहिँ हामीले चाहिँ हात फैलाउनु पर्ने हुन्छ र विदेशी लगानीलाई पनि हामीले चाहिँ तान्नुपर्ने हुन्छ।
हजुर।
अब यही नै हो यसको उपायहरू चाहिँ।
सर, अर्को कुरा जस्तो फाइनेन्सियल एक्सन टास्क फोर्सको ग्रे लिस्टमा चाहिँ नेपाल छ।
हजुर
विगतका सरकारले कति काम गरे कति गरेनन् यो ग्रे लिस्टबाट बाहिर निस्कनका लागि भन्ने कुरा त हामीले देख्यौँ, खासै प्रभावकारी रूपमा काम गरेको देखिएन। यो एउटा मुलुकका लागि मुख्य चुनौतीको विषय पनि छ। अबको सरकारले यो विषयमा जुन रूपमा यो चाहिँ ग्रे लिस्टबाट बाहिर निस्कनका लागि पनि प्रयास गर्नुपर्नेछ, किनभने हामी कहाँ वैदेशिक लगानीको मुख्य बाधक त यो पनि हो नि त एउटा, होइन?
हजुर हजुर।
यसमा चाहिँ कसरी काम गर्ला, कसरी गर्नु पर्ला?
होइन, अब त्यसमा चाहिँ एक्सन प्लान बनाएरै सरकार अगाडि बढिराखेको छ। अब त्यसमा कतिपय हाम्रा अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू छन्, हामीले यसो गर्छौँ उसो गर्छौँ भनेका छौँ। काहीँ काहीँ त्यसमा अलिकति त्रुटि कमजोरीहरू देखिएको छ, तर त्यतातिर गएन भने चाहिँ मुलुकलाई अप्ठ्यारो पर्ने अवस्था भएको हुनाले सरकारले त्यसलाई गम्भीरतापूर्वकै लिनुपर्ने अवस्था छ।
यो त दोस्रो पटक हो नि त फेरि हाम्रो, होइन?
हजुर हजुर।
2008मा पनि हामी ग्रे लिस्टमा परेका थियौँ।
पहिले पनि यस्तो आएको थियो र हामीले चाहिँ भनौँ न केही प्रयास गरेपछि नीतिगत सुधारहरू, अलिकति कानुनी सुधार र प्रक्रियागत सुधारहरू गरिसकेपछि हामी चाहिँ ग्रे लिस्टबाट बाहिर आएका थियौँ। अहिले पनि हामीले चाहिँ अब यो नयाँ सरकार आएको सन्दर्भमा त्यसलाई प्राथमिकता राखेर केही कुराहरू, त्यसमा धेरै कुराहरू हामीले गर्नुपर्ने छैन, त्यो गरियो भने ग्रे लिस्टबाट बाहिर आउने सम्भावना चाहिँ बढी नै देख्छु म।
अर्कोतर्फ फेरि नेपालका सामु त BRI, MCC जस्ता महत्त्वपूर्ण विषयहरू पनि छन्, संवेदनशील विषयहरू पनि छन्। यसमा चाहिँ अबको पार्टीले, अबको लिडरसिप गर्ने पार्टीले कसरी काम गर्नु पर्ला?
होइन, अब मुलुकको सर्वोपरि हितलाई ध्यान राख्नु पर्यो। अब मुलुकलाई अगाडि राखेर हामी चाहिँ अगाडि बढ्नु पर्यो। अन्तर्राष्ट्रिय कूटनीति, अन्तर्राष्ट्रिय सम्बन्धका पाटोहरू पनि यो सरकारको लागि चाहिँ चुनौतीपूर्ण नै हुने देखिराखेको हुनाले त्यसमा उहाँहरूले अलिकति थप होइन गृह कार्य गर्नुपर्ने मैले देखेको छु। यहाँले ठिकै भन्नुभयो। तर चाहिँ अब मलाई लाग्छ उहाँले चाहिँ अब हिजो मात्रै अब छिमेकी मुलुकका प्रधानमन्त्रीसँग संवाद गरेको समाचार आएको हुनाले त्यो अन्तर्राष्ट्रिय सम्बन्ध र कूटनैतिक सम्बन्धको दिशामा उहाँले अलिकति पाइला चाल्दै हुनुहुन्छ जस्तो मलाई लाग्दछ।
बिस्तारै सुधार होला।
हजुर सर, अब हामी लगभग कार्यक्रमको अन्त्यमा पनि आइसकेका छौँ। जस्तो सुशीला कार्की नेतृत्वको सरकारले एकदमै सफलतापूर्वक यो निर्वाचन सम्पन्न गरेको छ।
हजुर
राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरबाट पनि उहाँलाई बधाई चाहिँ दिइरहेका छन् होइन।
हजुर
विशेष गरी नेपाली नागरिकहरू पनि उहाँप्रति चाहिँ अति आभार व्यक्त गरिरहेका छन्, गरिरहनु भएको छ।
हो
यो सरकारले सफलतापूर्वक गरेको निर्वाचनलाई चाहिँ हजुर पनि अन्तरिम सरकारको नेतृत्वमा रहेर काम गरेको एकजना व्यक्तिको हिसाबले अहिले चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ?
हो र चुनौतीपूर्ण अवस्थामा एउटा चाहिँ भनौँ न विशिष्ट परिस्थितिमा विशिष्ट जिम्मेवारी लिएर त्यो पनि अब चाहिँ भनौँ न होइन, अब त अब अवैध हो कि वैध हो कि होइन, त्यो दोधारको बिचमा एउटा ठुलो आँट गरेर हिम्मत गरेर उहाँले चाहिँ त्यो जिम्मेवारी स्वीकार गर्नुभएको थियो। परिस्थिति एकदम जटिल थियो। हुन त हाम्रो परिस्थिति झन् जटिल थियो। हाम्रो चाहिँ होइन धेरै दलहरूले हाम्रो चुनाव बहिष्कार पनि गरेका थिए। त्यसको बावजुद पनि हामीले शान्तिपूर्ण चुनाव गऱ्यौँ र नेपालको इतिहासमा सबैभन्दा बढी मतदाता 79% 80%ले चाहिँ त्यतिखेर मतदान गरेको अवस्था थियो। अहिले पनि यस्तो चाहिँ विशिष्टतम जटिलतम अवस्थामा उहाँले एकदम शान्तिपूर्ण कतै पनि रिइलेक्सन पुनर्निर्वाचन नगराइकन मतदान गराउनु मलाई त खुसी लागेको छ। यो सानोतिनो होइन, यो जिम्मेवारी वहन होइन, उत्कृष्ट एउटा चाहिँ पर्फर्मेन्स उहाँहरूको देखिएको छ। उहाँहरू सबैलाई बधाई नै हामीले चाहिँ भन्नुपर्दछ।
हजुर, यो भन्दा हजुरहरूको समयमा अझ चुनौती थियो?
चुनौती भन्नाले एक हिसाबले सजिलो कस्तो थियो भन्दा हामीलाई चाहिँ चारवटा प्रमुख दलहरूले नै संविधान संशोधन गरेर त्यो सरकारको निर्माण गरेका थिए र हामीलाई चाहिँ म्यान्डेट थियो होइन, यतिभित्र चुनाव गर उसो गर भनेर डेट उनीहरूले तोकेका थिएन, हामी सरकारले नै हामीले डेट तोकेको हो उपयुक्त समयमा। अहिले चाहिँ के थियो भन्दाखेरि चाहिँ राष्ट्रपतिले नै 6 महिनाभित्र यो मितिमा चुनाव गर भनिदिनु भएको थियो र त्यसमा चाहिँ अरूको के थियो, दलहरूले भनौँ न प्रमुख दलहरूले पहिले स्वीकारेका पनि थिएनन्।
त्यो फरक थियो।
खास गरी होइन नेकपा एमाले यो चुनावको चाहिँ विरोध गरिराखेकै अवस्था थियो, पछिल्लो समयमा मात्रै आएर उसले चाहिँ यसलाई स्वीकारेको हो। अनि त्यसपछि चाहिँ अब कसले सरकार बनायो अथवा भनौँ जेनजीहरूभित्र पनि विभिन्न चाहिँ समूह उपसमूहहरू आएको हुनाले कुनैले अगाडि बढ भने कुनैले चाहिँ राजीनामा दे भने होइन, त्यो अप्ठ्यारो परिस्थिति थियो। अनि मानिसहरूले विश्वास गर्न सक्ने अवस्था थिएन, अन्तर्राष्ट्रिय त्यो समर्थन पनि त्यस्तो चाहिँ सुरुमा प्राप्त भएको थिएन। त्यसले गर्दा राष्ट्रिय अन्तर्राष्ट्रिय परिप्रेक्ष्य जेनजीहरूको चाहिँ समूह उपसमूहहरूको चाहिँ मत विभाजन अनि त्यसपछि राजनीतिक दलहरूले चाहिँ होइन गरेको अस्वीकार्यता, त्यो सबैको बावजुद पनि उहाँहरूले एउटा चाहिँ निर्धारित समयभित्रै शान्तिपूर्ण तौरले चुनाव गर्नुभयो। त्यसैले चाहिँ अब भनौँ न त्यो नगरीसम्म सबै कुरा गाह्रो हुन्छ, गरिएपछि सजिलो लाग्छ। उहाँहरू धन्यवादको पात्र हुनुहुन्छ।
पक्कै पनि। त्यसो त चुनाव हुने अघिल्लो दिनसम्म पनि के हो के हो भन्ने तत्त्वहरू त बाहिर आइरहेकै थिए नि।
हजुर हजुर हजुर, चुनाव हुँदैन भनेर भविष्यवाणी पनि भएका थिए, केही विश्लेषकले भन्नु पनि भएको थियो, केही दलहरू होइन चुनावको विरुद्धमा पनि हुनुहुन्थ्यो। त्यसको बावजुद पनि नेपाली जनताहरूले त्यसलाई चाहिँ स्वीकारेनन्। जनता जनार्दन भनेको यही नै हो।
धेरै धेरै धन्यवाद छ सर महत्त्वपूर्ण समयका लागि।
हार्दिक धन्यवाद।
यसका साथै आजका लागि कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। म लगायत मेरो सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्। नमस्ते।